र हामी यो भौतिक शरीरमा उहाँलाई देख्दैनौँ, तर येशू ख्रिष्टको कारणले गर्दाखेरि हाम्रो पापहरू क्षमा भएको छ। येशू ख्रिष्टको कारणले गर्दाखेरि परमेश्वरसँग हाम्रो मिलाप भएको छ। येशू ख्रिस्टले हाम्रो पाप क्षमाको निम्ति क्रुसमा मर्नुभयो, आफ्नो रगत बगाउनु भयो, चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि जब हामी उहाँलाई विश्वास गर्छौँ हामी मुक्ति पाउँछौँ। अनि जब यो संसारलाई छोड्छौँ, जब हामी येशू ख्रिस्टलाई देख्छौँ, बाइबलले चाहिँ प्रतिज्ञा गर्दछ कि एक दिन हामी उहाँ जस्तै हुनेछौँ, उहाँ जस्तै जस्तै, कारण किन हामी उहाँका सन्तान हौँ, उहाँलाई हामी आफ्नो आँखाको सामुन्य देख्नेछौँ। अनि त्यतिखेर हाम्रो पापहरू हाम्रो छेउमा हुने छैन, यो भौतिक शरीर हामीसँग हुने छैन, तर महिमित शरीर हामीसँग हुनेछ। येशू ख्रिस्टको जस्तो शरीर हाम्रो शरीर परिवर्तन हुनेछ। अनि हामी परमेश्वरलाई सफासँग स्पष्टसँग आफ्नो आमुन्ने सामुन्ने देख्नेछौँ। अनि हामीले नै परमेश्वरलाई देख्न सकौँ भनेर, त्यही अदृश्य परमेश्वरलाई देख्न सकौँ भनेर येशू ख्रिस्ट यस संसारमा आउनुभयो। अनि जुन पापले हामीलाई परमेश्वरबाट टाढा पारेको थियो, त्यो पापलाई लिएर उहाँ क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि जब हामी उहाँलाई विश्वास गर्छौँ हाम्रो पाप क्षमा हुन्छ, मुक्ति हुन्छ। अब हामी परमेश्वरलाई देख्न सक्छौँ। जब यो भौतिक शरीरलाई हामी छोड्छौँ, हामी सफासँग परमेश्वरलाई देख्छौँ। बाइबलले चाहिँ यो प्रतिज्ञा गरेको छ।